माथि फेवाताल पोखरा फेवातालको लौ माया साँच्चैको नलाउँ ख्याल ख्यालको।
हे पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो
माझी दाई पोखरा फेवातालको लौ माया साँच्चैको नलाउँ ख्याल ख्यालको, साँच्चैको नलाउँ ख्याल ख्यालको।
लामाया आदरणीय मिलन लामा दाईको गीत। नमस्ते।
सन्चै चाहिँ सन्चै होला नि।
पोखरा फेवातालमा स्वागत छ सुजित अनि सुजितको साथी। के हो भाइको नाम?
अमन गुरुङ। ठिक छ, खेल्ने खेल्ने। अनि माटोको भाँडामा सुनिमाले लिएर आयो, के लिएर आयो, कहाँ लिएर आयो थाहा भएन।
माटोको भाँडामा पकाएको चिया तँलाई बेचिदिने अब यता।
तर ठिकै छ। अब मलाई चिया चाहिँ खासै इन्ट्रेस्ट हुँदैन है, त्यही भएर
तर आज खानुपर्छ क्या।
नाम होइन।
यो त फटा हो ढाका, यो त एकदम फटा हो।
आज चाहिँ धेरै पछि भेट भयो सुनिमा गुरुङसँग होइन।
लास्टको बचपनको साथी, दिदी भाइ पनि तर सायद सोल्टी सोल्टी पनि पर्छ, पनि पर्छ नि फेरि जेल।
अनि साथी पनि हो, अब बिहे पनि गर्न मिल्छ, तर अर्जुन बिहे भइसक्यो। साइली ढुङ्गा सर
त्यही त।
सम्झनामा तिम्रो।
उहाँ चाहिँ नाम चलेको, सुजित चाहिँ भर्खर चल्दै आएको है।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला भने एकदमै सन्चै छ। आज म हामी चाहिँ अहिले कहाँ छौँ रे आमा? कुन ठाउँ? यो पोखरा होइन, पोखरामा छु। अनि यहाँ चाहिँ यस्तो बबाल सिन छ यहाँ चाहिँ। अनि हामी चाहिँ अमन र म पोखरा आइपुगेको छौँ। अनि एक साइडमा अनि सुनिमालाई पनि भेटेँ आज। के छ, ठिक छ नि?
अमन गुरुङ हो।
अमन गुरुङ।
ल दुवैजनालाई, दुवैजना मेरो साथी भाइ यहाँहरूलाई स्वागत छ।
म चाहिँ को रे?
सुजित गुरुङ केटाकेटी भएर यस्तो नबोले, केटाकेटी भएर यस्तो नबोले, बच्चाहरूले यस्तो कुरा गर्नुहुन्छ।
त्यही भएर अब चाहिँ हामी आइपुगेछौँ।
युट्युबले फेरि तँलाई उस हान्दैन नि,
केही पनि हान्दैन, केही पनि हान्दैन यहाँ।
केटाकेटी भएर यस्तो कुरा गर्ने हुने।
सुनिमा चाहिँ ल के अरे गायक पनि हो कि फेरि हाम्रो गाउँको चिसपानी गाउँको एकदम चलपल गायिका भन्ने गायिका भने।
गायिका गायिका म केटा हो, गायिका हुन्छ।
अनि सरी गायिका ल कालो चस्मा लाएर टिलिक्क, कालो पनि होइन यो कस्तो छ चस्मा है
भन तैँले कस्तो
अमन, कस्तो चस्मा अरे? चस्मा कस्तो छ? अलिकति फरक छ क्या चस्मा, सुहाउने खालको छ।
सोनी खालको छ मलाई।
अनि हामी चाहिँ यो चाहिँ के भन्छ ठाउँ चाहिँ, यो ठाउँ चाहिँ थाहा छैन।
यसलाई त मैले के मलाई थाहा हुने, फोटो खिच्ने ठाउँ होला नि। अब
अनि पोखरा यत्रो बसेर के थाहा छैन नि,
को घुम्न आउँछ न दिनकै।
घुम्न आउँदैन? ए ल ल ठिक छ ठिक छ।
ए
हामी चाहिँ जे होस् पोखरामा कोही पनि थिएन साथीहरू, अब सुनिमालाई बोलाएर घुम्न पनि आयो।
अघि एकैचोटि अझै पोखरा आउँदा पनि तिमीहरूले वास्तै गरिन अरे के, मेरो अन्तै काम थियो, उहाँ बिहेमा जानुपर्ने थियो।
ए हो र, कहाँ कहाँ नि बिहे चाहिँ कता?
अनि फेरि ओ ल आज भ्याउन साथीले घुमाइदियो भने चाहिँ भनेर त्यहीँ के संस्थाबाट गुरुङ कलाकार सङ्घबाट फेरि तैँले त्यसो भनेको भएर भो आज
ए ए यति महत्त्वपूर्ण टाइम छोडेर हामीलाई घुमायो, धेरै धन्यवाद।
घुमा होइन, घुम्नै बाँकी छ, धेरै घुम्ने होइन, छिटो छिटो फर्किने हो, पानी पर्छ
ए घुम्नु बाँकी छ होइन? ल कहाँ हुन्छ र, रातभरि घुम्दिने।
घुम्यो।
अनि यहाँ चाहिँ म यहाँ फर्स्ट टाइम आउनु त एक्चुली पोहोर परार पनि झलक्क आएको थिएँ एकचोटि, अनि यहाँ चाहिँ फर्स्ट टाइमै हो। अनि यहाँबाट फेवाताल सरदेखि दामी देख्दो रहेछ।
मलाई
अमन
कस्तो लागिरहेछ पोखरा?
एकदमै ब्युटिफुल पोखरा सिटी अनि फेवाताल एकदमै रमाइलो छ है। अनि सुनिमासँग भेट भयो, त्यो नि राम्रो कुरा हो, खुसीको कुरा हो, रमाइलो पनि हो होइन।
खुसीको कुरा। कहिले फर्किन्छ नि?
म भोलि फर्किन्छ होला, भोलि फर्किन्छ होला।
गाउँ जान्न भोट हाल्नु?
भोट त नदिने, अब म एकचोटि माफी उठेँ माफी हाल्ने होइन,
तर गरे नि तिमीलाई भोट।
दिइहाल्छु नि पनि, रक्सी चाहिँ दिन्छ होला
मतलब वो अलग ही लेवल का बंदा था।
गाउँमा।
मगर
यस्तो बबाल ठाउँ छ ल सर यहाँबाट माथि लेक छ।
यति बेला फोटो पनि आउँदैन कि राम्रो
अनि यहाँबाट चाहिँ
अनि बाइक भएछ
सर यहाँ चाहिँ यत्रो खिच्दो रहेछ।
ए बाबा ए चिया उतै पो रहेछ त।
अमन चाहिँ यहाँ टक्क लगाएर घुमिरहेको छ। अमन के कस्तो लागेको छ? के फर्स्ट टाइम त होइन है?
यहाँ रमाइलो लागिरहेछ यार।
होइन फर्स्ट टाइम त होइन नि त,
फर्स्ट टाइम होइन पोखरा त।
पोखरा फर्स्ट टाइम होइन। म चाहिँ पहिला एकचोटि आएको थिएँ, अब एकचोटि आइसकेपछि अब
ल फोटो खिच्ने हौ हामीसँग काम
राम्रोसँग मैले घुम्नै पाएन आज। अनि सुनिमा, अमन अनि म
डुङ्गा चढ्ने कि नचढ्ने हो?
बोटिङ जाने कि
जाने हो नि, जाने हो, जाने हो नि।
बोटिङ कुरा गर्दा राम्रो हुन्छ।
अँ त्यहाँबाट अब हामी चाहिँ केमा जाने, यो के भन्छ यसलाई, बोर्डिङ है, बोर्डिङमा जानु लाग्छ हामी चाहिँ।
बोटिङ
मलाई खासै थाहा पनि छैन क्या यस्तो कुराहरू, त्यही भएर।
म त फर्स्ट टाइम भाइ साथी
दाजु सुनिमाको साथी भेट्यो हामीले चाहिँ,
मिल्ने चाहिँ मिल्नेमा साथी, एजले भाइ,
मामाको छोरी,
मामाको मामा चाहिनु के फुपू मामा बाजे हो तेरो बाउलाई मैले के
बाजे, बेलबाल बाजे, तेरो बाउलाई बाजे भयो। यहाँ चाहिँ डुङ्गाहरू चल्दैछ ट्याक्क।
जाने सुजित
जाने हो नि, जाने हो नि। हामी चाहिँ डुङ्गामा जानु लागि। यसलाई के भन्छ, यसलाई लाउनुलाई? बिएसबिएस छ अब।
लाइफ ज्याकेट, लाइफ ज्याकेट चिसो रहेछ।
ए लाइफ ज्याकेट रहेछ, लाइफ ज्याकेट। सुनिमा कुन कुन चाहिँ लानु है सुनिमा?
बच्चाहरूको हेर्नु न, ऊ हेरेर ल न पुरा
यो चाहिँ को, यो चाहिँ के बच्चाहरूको? तँ चाहिँ कुन लाउँछ त?
हेरेको के मुख मात्रै देखेर
अब सबै थोत्रै छ, अब एउटा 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 लगाउनु परिहाल्यो नि। म त स्विमिङ पनि गरिदिन्छु कि। लौ त यो लगा त
भिडियो
भिडियो। अमन ठिक छ, भइसक्यो, रेडी हो?
त स्विमिङ गर्न आउँछ नलाइ नि हुन्छ है, तालमा डुबिहाल्यो भने तैरिनुपर्छ।
ल जाऊँ। हाम्रो सुजित अनि
दिदी हाम्रो कुन हो?
कता हामी चढ्ने चाहिँ यतापट्टि हो।
हेलो, हामी चाहिँ बोटिङ गर्न जानु लाग्छौँ। के छ, कस्तो लागिरहेको सुजित?
एकदमै रमाइलो भइरहेछ, लागिरहेछ, डर त लाग्दैन।
डर लाग्न नि पहिला नि त हो।
पहिला एकचोटि गएको थियो, अनि म फेरि स्विमिङ गरेको मान्छे पनि डर लाग्यो।
फर्स्ट टाइम के हो? अनि दाइको चाहिँ फर्स्ट टाइम हो कि? फर्स्ट टाइम त होइन है अब।
ए यहाँ हुँदा हुँदा सधैँ
जाने को उता सुरुमा तपाईँ जाने हो?
यिनीहरू ब्लक गर्ने मान्छे त गयो भने
अमन पाइछ त
उता टपमा जाने, उता जाने म।
अँ, को जाने त्यहाँ भिडियो बनाउनु भयो नि हुन्छ।
यो त दिदी फेरि यो त पानी पानी आयो त, हेर्नु त पानी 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 आयो त बिहान।
फाइनली गाइस हामी अब यहाँ चढिसक्यौँ।
के हुने अहिले?
किन डर लाग्यो हो?
डर लाग्यो भन्दा पनि अब तर अलिकति राम्रै छ।
त यता बस्न भित्र, म त्यहाँ बस्दिन्छु। भिडियो बनाउँछु कि म, सँगै बस्न तिमीहरू।
ल ल
अनि भर्खर भेटिरहेछ त, अनि सँगै बस नि त।
हालको नराम्रो
त्यसरी हेरेर बस्ने
पागल, त्यसो नबस्न, यतै आउनु, यतै
होइन, यो जान यो तँ यहाँ जानु पहिला, के हुने कि जानु पहिला।
तँलाई त्यसरी बस्नु म लट्ठीले हान्छु कि माथि बस्दैन र भाइ, माथि।
माथि बस्ने।
अँ
हजुर यहीँ ठिक छ है।
हो होइन, कोही त त्यहाँ माथि पनि बस्छ कि।
यो त कस्तो लाग्छ के भन्छु नि,
तँ नहल्ली सुजित, सिधा बस।
ल गाइस हामी आज हाम्रो दोहोरीको गायिका सिङ्गर उहाँसँग आज भेट भएको छ है। यो मौका जुरेको छ पोखरा आउँदाखेरि, त्यो पनि सुजीको साथी रहेछ उहाँ चाहिँ।
यसो पिट्नु
आज हामी बोर्डिङ गर्दैछौँ।
अलिक मैले चलाउँछु।
त्यहीँ बस, मिल्दैन कि त्यहाँ बस्नु।
ल है
ल म हाल्छु केटाकेटी
त जामै जाम जाम, अब कहाँसम्म हाम्रो यात्रा
छु
बिच आउँछ त।
सँगै जान्छु के हुन के मैले चलाइन्छ ढुङ्गा त।
ल है ल, अलिक रेस्पेक्ट गर्नु त सुजित, उहाँको ख्याल गर्नु।
ए म त ख्याल गरिहाल्छु नि।
हाम्रो बोर्डिङको समय चाहिँ 1 घन्टा रहेको छ। अब 1 घन्टामा कहाँ कहाँसम्म पुग्दो रहेछ हामी।
म ए लेभल यसले बिगाऱ्यो हो क्या
ल ठिक छ दिदी, अहिले हाम्रो लेभल ओके।
भयो है दिदी।
लेभल मिल्ने तेरो बोला। ए
बाउको लेभल
अमन आँखा झिम्काउँदै फेवा ताल
हजुर
चल चल।
हजुर चले क्या हो?
उहाँ चलिसकेको व्यापक रूपमा नाम कमाइसकेको, तिम्रो चाहिँ अब आउनै बाँकी होइन। अनि उहाँ दाईको त अनुहारै आउन सकेन हौ,
अनुहार
दाइ पनि गायक नै हो
भर्खर देखेँ उहाँ चाहिँ, उहाँ पनि गायक नै।
हेर
के हो
ओहो, चिसापानीको त सबै, चिसापानीको सबै नसाले भरेको छ कि यो के अरे यो गायक के अरे गीत गाउने
कुरो के हो क्या है?
गायन क्षेत्रमा?
गायक क्षेत्रमा।
खै सुजित पोखरा
म चिसापानी जाँदा सबै गीत गाउने मात्रै भेटेको छु कि, त्यही भएर।
गएको थियो हो।
हजुर
ओइ यताबाट त नउयो गर त त्यति गर्ने
दिदी मिलाउनुहुन्छ कि एकचोटि ठुलो नि त्यही भएर।
भनी गर्छ नि।
एकैछिन चल ल, धेरै सिपालु नबन ल।
ओके दिदी ल। होइन म पनि के ट्रेनिङ पास गरेँ मान्छे कि ढुङ्गा पहिला
तल
ल सुजित फेरि एकदम सिपालु बन्न खोज्यो यहाँ, यता पनि चलाइरह उता पनि चलाइरहेछ।
खस्न मलाई फेरि।
बाइक चलाएको त 10 बजी बस्यो, हिँड्ने हिँड्ने हो।
चितवन पनि बाइकमा घुमेर आएको।
कति पछि भेट भयो र आज तपाईँ दुईजना?
पहिला भोलि फेरि त बार बार।
कति पछि भेट भयो हो दुईजनाको?
हामी सुजित म काठमाडौँ गएको पहिले अस्ति नै सुटिङमा गएको बेला है।
हजुर,
यो सुटिङमा आएको थियो अस्ति नै।
सुटिङ पनि जानुहुन्छ क्या? ओहो हो, आज त एकदमै भाइरल मान्छेसँग नै भेट भयो।
यस्तो त होइन अहिले।
सुजितलाई कस्तो फिल हुन्छ त्यस्तो
मलाई त साथी भएर त्यस्तो त खासै त्यस्तो लागेन।
लागेन है? जस मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ।
4 भन्दा 5
अब भेट्दाखेरि अलिक बोल्न गाह्रो भइरहेछ है भाइरल मान्छेसँग है।
हेलो हजुर, म चाहिँ यो पेनामा
फेरि उहाँ त लास्ट गोरी हुँदो रहेछ है, इफेक्ट पनि होइन है उहाँ त फेरि ओरिजिनल हुन्छ उहाँ।
फेवाताल आएको कि। म एकछिन फोन गर्छु ल, अनि फोन गर्छु ल तपाईँलाई।
अगाडिबाट मेकअप
ल म तपाईँलाई एकछिन फोन गर्छु ल।
होइन, उहाँ नेचुरली एकदमै गोरी हुँदो रहेछ।
मेकअपको छ
म त को माथि आएको छु कि यो
अनि यहाँ खोला ताल देख्नुहुन्छ यहाँ ट्याक्क लगाएर।
के भएको त हेरेको
कति क्षेत्रफल छ यो?
यसको क्षेत्रफल कति छ अरे?
यसको होला 1 किलोमिटर होला, 1 किलोमिटर
500 छ अरे।
500।
4 5 900 900।
ए
4-5
4-5 500 वर्ग किलोमिटर।
अनि
ढुङ्गा सल
गीत गाउँदै जानु पऱ्यो नि त।
सम्झनामा तिम्रो
सम्झिम्रो तस्बिर झलल
गायक गायिकाहरू बिचमा एउटा गीत गाउँदै गए पो रमाइलो छन् हुन्छ त है।
गीत गाएँ म त्यस्तो
ढुङ्गा सल के हो यो बोतल बोतल
लोकगीत ए खास गरी उहाँ चाहिँ लोकगीतको गायिका हुनुहुन्छ।
सम्झनामा तिम्रो तस्बिर झलल।
तस्बिरै छ सुदीप। ल तर म दोहोरी गाउने
ए दोहोरी नगाऊ यार, मलाई त आउँदैन कि।
गाउँदा गाउँदा एकचोटि बाँड्दैन त सुजित ल।
के भन्ने, कुन भाका भने
अँ
मेरो लामा दाइको
ओके ल, आज हामी ल लोकदोहोरी
मलाई त आउँदैन कि दोहोरी त।
माझी दाई
सुनिदिउँ न
ए फेवातालको लाउ माया
पोखरा फेवाताल
742 मिटर,
साँच्चैको नलाउ भो ख्याल ख्यालको।
है। ल अब गाउँ सुरु सुरु
505 किलोमिटर, 500।
गाउन गाउ, उठाउ उठाउ।
सुनिमाले गाएको गीत के अरे सबै
सबै नली
ह्या यस्तो ह्या ह्या त नगर न हौ, अलिक मिलाएर गाउँ न।
सिधा बसेर हाँसै हाँसेको यस्तो नहल्नु है, ब्यालेन्स मिलाउनु सक्दैन
लड्दैन के। पोहोर त मैले चलाएँ एक्लै नै सुरु साँच्ची न कि
होइन। म भन्नु
तर फोटो नै हाल्नु है,
भन् त, तैँले भनेपछि म भन्छु कि मैले यस्तो
म त गाउँदैन झ्याउला लाज लाग्छ यसलाई।
गाउनु रमाइलो हुन्छ। बोर्डिङ गरेको जस्तो फिलिङ हुँदैन, आनन्दले जान।
के त हामी है अन्त हाम्रो दिमाग है।
एक एकजना गइरहेको उता के हो?
मलाई पनि त्यसरी हिँड्नु मन छ क्या।
चाइनिज गुम्बा कहाँनिर छ त्यो होइन?
माथिको त्यो कुन कुन माथिको
चाइनिज गुम्बा स्तूपा, अँ
चाइनिज त्यहाँ पनि
त्यो बारे
स्तूपा हो माथिको
गएर जानुपर्ने नि त, कुन गएको बिहान
कहाँ बिहान सुने भयो नि
त्यहाँ जानुपर्ने, ऊ माथि त्यहाँ बिहानै गयो भने हुन्छ कि। सपोर्ट गरेर अगाडि बढ्ने हो।
सपोर्ट। ए त्यहाँ यता हामी फर्किने होइन?
अब बिस्तारै
फर्किने, अब उल्टी हान्ने उल्टी।
जस्तो
गाउनु त दामी रहेछ यो त, कस्तो राम्रो यो त्यो के भन्छ अरे गोरे बाजेको फिल्मको जस्तो आयो
मलाई फर्स्टमा गाएको गीत त्यही हो।
ल अमृत एउटा क्लिप लिएको न गीत गाएको जुम
त साउन्ड। लिउँ त नि म
म के अरे के त्यहाँबाट बल्ल मैले गीत गाउँछ भन्ने थाहा पाएको कुन गीत थियो भन्नु
जुम।
ल स्कुलमा फर्स्ट गीत गाउनुभएको ल गाइदिनु न एकचोटि, सुनिदिउँ ल,
साकुवामा
ल सुनिमा ल एउटा गीत गाइदियो ल राम्रो।
सुनिदिउँ सुनिदिउँ, हामी दर्शक भएर चाहिँ सुनिदिउँ ल।
के गीत हो बिर्सेको।
त्यही भाका गाए नि हुन्छ नि त हजुरले, भर्खर मिठो थियो त्यसमा।
है मैले ट्राई गरेको है।
ओके ओके ल ट्राई गर्नु, ट्राई गरेपछि भन्नु ल।
भयो स्केल त्यसमा पनि हाई छ।
हजुर हजुर भयो भयो,
होइन गाइदिनु हुन्छ, म उ गर्छु, कट गर्छु।
हाई भयो क्या हो पखमै
होइन होइन ठिक छ ठिक छ,
ल यसमा गाउँछु, उस गरौँ है, क्रप गरौँ है।
हुन्छ हुन्छ सुक्कले।
आयो कति पिरोहरू शब्दै बिर्सेँ। जानु खोजिरहेको
है है कुकुर पनि ल्याएर रहेछ त यहाँ त हौ, डर लाग्यो हो बिचरा, चलाउने मान्छे चिलमा छ है।
खुसी भयो। ए
आहा क्या मजाले उता पो गइदिएर
ए है, त्यो प्यारो हुन्छ है।
जसले माया गर्यो यो गर्ने भनेको हामीले पनि एक दिन आएर।
ल सुनिमा ल गाइदिनु ल।
हो। हुन्छ हुन्छ
हो अँ नजिक नजिक खेल्ने दिदी, यता यता।
नजिक नजिक खेलेपछि हावा लाग्यो सबै जान पाइन्छ भन्ने कुरा
छिटो गइन्छ क्या।
आज यहीँ गर्नुपर्ने हो।
अनि के हो
भयो?
हजुर भयो।
चस्मा
हुन्छ त लगाइदिनु न।
कोइलीको भाका, कोइलीको भाका, सुन्ने लाग्छ उराठिलो वन पाखा, कोइली चरी नरौला, तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन।
वाह।
ए भयो, यति हो, यो धेरै भयो गाउनु।
भयो ताली।
धन्यवाद हजुरलाई, एकदमै राम्रो गीत गाइदिनु भएको छ।
मैले त गाउनै बिर्सेँ यो गीत भएको
ठिकै छ, दामी छ।
ठिक छ, राम्रो छ। हामीलाई जे होस् तपाईँसँग प्रत्यक्ष भेट भएर यो गीत सुन्नु पाउनै धेरै ठुलो कुरा हो।
तपाईँले गाउनु त।
ल है ल, हामी त पारिपट्टि यहाँ आइपुग्न लाग्यो।
पारिपट्टि आइपुग्नु लाग्यो हामी।
पारी कि वारी रे? पारी त होला नि।
कतिको छ यो?
ए वारी।
त्यो पारीसम्म हो?
यो सबै
ए यति नै हो पारी होला।
हामी कहाँबाट फर्किने हो र?
अब यसरी फर्किने।
अब यता।
यसरी फर्किने हामी।
ल अब हामी चाहिँ यहाँबाट फर्किने।
एक घन्टा।
एक घन्टा, आधी घन्टा भइसक्यो होला जस्तो जस्तो लाग्छ।
अनि योहरू चाहिँ कसरी खेल्छ यिनीहरू चाहिँ? बसी कति रुपियाँ होइन?
आमा, त्यहाँबाट यहाँ आइपुग्यो हामी।
क्या माछा है? पोहोर पर्ला है, पोहोर के
त्यो केटाकेटी यस्तै बेलामा होइन कि त्यो माथि आएको तिनीहरू ग्रुप।
छाल आएर
मान्छे त्यहाँ बोट त
मान्छे यहाँ त मान्छे कति मरेर
हावा लागेपछि पानी यस्तो यस्तो गरम।
मान्छे मरेर मऱ्यो।
त्यो साइड त्यहाँ हो। एकछिन ठुलो भएको थियो त कता टाढा।
मैले चाहिँ फाइनली गाइज, मैले चाहिँ सुनिमालाई त्यो के भन्छ
म त अहिले अलिक बानी पर्यो।
हस्तान्तरण गरिदिएको छु।
ट्रेनिङ दिइरहेको छु मैले यो सिकाउनको लागि।
कसलाई?
तँलाई।
के भन्यो रे?
ट्रेनिङ दिइरहेको।
ए ट्रेनिङ सिकाइरहेको छ।
ट्रेनिङ दिइरहेको मैले यो डुङ्गा चलाउनको लागि।
ल।
तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने पोखरामा फेवातालमा आउनु होला।
काठमाडौँको बागमतीमा सिकेर आएर यहाँ ट्रेनिङ दिएर फेवातालमा होइन?
ल मेन ट्रेनिङ चाहिँ हाम्रो दिदीलाई जान्छ।
अ्मन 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 है, यसो न।
उता हाम्रो दिदीलाई हो।
भन।
यसलाई चाहिँ कल गर्दा म बोल्छु एउटा सर्ट भिडियो के।
ए हो।
एकचोटि ढिलो।
अ्मन चाहिँ छेउमा बसेर, अ्मन चाहिँ फेरि मैले खतरा के भने?
वेट ब्यालेन्स गर्नलाई म यस्तो
ओके ठिक छ। एकदमै बबाल लाग्छ मनलाई।
यसो फेरि भिडियो पनि बनाइरहेको छु। राम्रो राम्रो मान्छेहरूलाई राम्रै बनाउनु पऱ्यो फेरि म यता साइडमा बसेर होइन।
हो के हामी ल।
अ्मन के कस्तो फिल भइरहेछ भन न अ्मन?
आज डबल खुसी भएको छ।
डबल खुसी भइरहेछ।
एउटा खुसी पोखरा घुम्ने, अर्को खुसी उहाँ गायिका के अरे गायिकाजी उहाँसँग भेटेर।
सुनिमा गुरुङ।
हेलो।
सुनिमालाई
उहाँ पनि चिसापानीकै हुनुहुँदो रहेछ। अस्ति भएको चिसापानी घुमेर आएँ, आज पोखरामा उहाँले भेट हुन पाएँ है। पुरै यो सुजितलाई छ क्रेडिट है। हामीले गरौँ न, हामीले चाहेको बेला भेट्न पाउँदैन, तर आज यो मौकाले जुर्यो।
अलिक ठुलो बोल, ठुलो।
ठुलै आउँछ दिदीले।
ल ल ओके छ, ठिक छ। अ्मन के भोक लागिरहेछ?
मलाई भोक लाग्ने भन्दा डर फिल भइरहेछ।
किन डर लाग्यो? छेउमा बसेर?
छेउमा बस्ने होइन कि यो अब हामी अहिले डुङ्गामा छौँ होइन।
होइन,
जमिनमा त होइन, पानीमा छौँ, त्यही भएर।
त्यस्तो के डराउनु पर्दैन।
तर डर छैन अहिले, किनकि यता गफ गर्दै आनन्दले चल्दैछौँ।
वाटर प्रुफ छ त यहाँ।
अनि हाम्रो दिदीले दामी चलाउनु हुँदो रहेछ। चलाउनै भन्छ होला है यसलाई, के भन्छ?
हाम्रो दिदी हुनुहुन्छ यहाँ चाहिँ।
गहना दिदी
नेपाली भाषा गाह्रै रहेछ है।
गो
अहिले भाग्नु पऱ्यो क्या।
गहना।
ठिकै छ, हाम्रो नेपाली भाषामा चलाउने नै भनिहालेँ, छोटो मिठो भाषामा बुझ्ने तरिका।
ओए चल नि त लड्छ नि। यसो आएको जसलाई राम्रो चला त्यहाँ।
जिरो एक्समा गऱ्यो भिडियो
त्यो मैले सिकाइसकेपछि अलिक राम्रो चला त्यहाँ।
सुजित, जिरो एक्समा छ, जिरो एक्समा छ, जिरो एक्समा छ।
आमाले घोच्यो तर
0x हो,
मलाई वान एक्समा देखेँ नि, न तिमीहरू नजिकै जिरो एक्स ठुलो राम्रो आउँछ नि।
ठिक छ त अनि छैन।
ठिक छ, ठिक छ।
Hello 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 guys, Sujit गुरुङको भ्लगमा स्वागत छ यहाँहरूलाई। म सुनिमा गुरुङको तर्फबाट। हामी चाहिँ यति बेला फेवातालमा बोर्डिङ गर्दैछौँ। म चाहिँ माझी दाई माझी दिदी भयौँ।
माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
उफ गनायो क्या यहाँ त, के हो फोहोर फाल्यो भने।
सुनिमा अड्की
ए ऊ बेलामा थियो तिमी सबैभन्दा जाति, ऊ बेलामा थियो तिमी सबैभन्दा जाति, फेवातालमा भेट्न पायो बालापनको साथी।
साथी फेवाताल पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
साँच्चैको नलाउ भो ख्याल ख्यालको।
आदरणीय मिलन लामा दाईको गीत हामीले गाउने प्रयास मात्रै गऱ्यौँ। दाईलाई सम्मान छ, सम्झना छ।
अनि मेरो लागि गीत गाइदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु सुनिमालाई चाहिँ। मेरो साथी पनि हो, बालापन साथी। अनि प्लस ऊ चाहिँ अब उहाँ भने कि ऊ भने साथीलाई नि।
के भन्नु ल त,
हुन त अब के साथीलाई जे भने पनि हुन्छ होइन। अब जे होस्
साथीलाई त हामी त बचमा तेरो बाउ र मेरो बाउ चलेछ नि त।
सङ्गीततिर लागिरहेछ, अझ पनि शुभकामना दिन चाहन्छु उहाँलाई चाहिँ।
धन्यवाद।
अनि अझै राम्रो गर्नु, प्रगति गर्नु, अनि त्यही हो, साथ सपोर्ट हामीले गरिरहेछौँ होइन, अझै गर्नेछौँ, गरिरहेको पनि छ, अझै पनि गर्नेछौँ।
अझै गर्नेछौँ।
नआत्तिनु नमात्तिनु भनेको
के हो त्यस्तो भने बाढे बुढो बाजेले जस्तो आशीर्वाद दियो है।
आशीर्वाद दिएर त मेरो बुढो त नि पहिलाको।
पहिलाको बाजेले डाँडा काँडा सन्तानले ढाक हुन् रे, गोठभरि गाई भैँसी हुन् रे, त्यसरी जग्गा जमिन के रे हुन् रे भन्थे।
दुवै चाहिँ फैलाओस्
बाघको जस्तो दारा होस् रे है।
ए परेको है।
अनि के कस्तो आशीर्वाद बिर्सेँ भाइ मैले।
म चाहिँ फेरि कालो चस्मा लगाएर बसेँ ल, ठिक छ।
भाइ मेरो फोटो खिच नि त एउटा ल, त्यहीँबाट खिच, त्यहीँबाट खिच
यताबाट फेवाताल सर चट्ट लगाएर।
मेरोबाट।
मेरो राम्रै आउँदैन।
ओ यहाँ पनि निस्क्यो, उहाँ डुब्यो, कहाँ डुब्यो फेरि?
यहीँको मान्छे हो नि त।
त्यो उयो त त्यो के हेर्छ नि त्यहाँ पातलो, त्योमा त त्यो हेर्नु, त्यो चलाएको सानो त्यो हेर्नु चलाएको
तान्नु तान्नु मुटु ढुकढुक भइसक्यो, तान्नु पऱ्यो। सुति उता गएर समाउ त त्यो डुङ्गा।
कसलाई के भन्दा आउन कति डराएर सर यो ए दिदी ल ल ल छिरा
होइन, डराउनु परेन होइन। ल कम त मुटु डर गरेर छेउमा बसिनँ मैले, तिमीलाई के थाहा मेरो व्यथा। ल धन्यवाद दिदी हजुरलाई। ओ सरी, पानी लाग्यो तपाईँलाई? ए के छ, घर लाग्ने होइन जागिर? घर लाग्ने होइन?
घर के घर आएर जग्गा न त घर छैन।
लाग्नु के है, मैले वेट भएर जस्तो हुँदो रहेछ।
फाइनली हामी चाहिँ सकेर अब अन्तिममा आइसक्यो। अब 1 आवर्स लिएर हामी दाई अनि सुनिमा म अनि अमन चाहिँ हाम्रो यो डुङ्गा चढेर पनि सकिसक्यो होइन। अब कहाँ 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 घुम्ने अब?
कस्तो लाग्यो घुमाइ?
यसो मेरो च्यानल पनि के भन्नु पऱ्यो हाम्रो सब्जेक्टमा गायिका।
अ्मन गुरुङको भ्लग,
ए अँ भाइ हो, सबैजना नमस्कार मेरो तर्फबाट।
अ्मन गुरुङ
हाम्रो अ्मन गुरुङ भाइको भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत अनि नमस्कार, न्यानो माया सम्झना।
यति हो।
भाइहरू चाहिँ पोखरा आउनुभएको छ। हामी चाहिँ आज सँगै घुम्न पायौँ। यो संयोग, यो संजोग भनौँ न, नसोचेको कुरा है, एक्कासी भेट्न पाएँ, एकदमै खुसी लाग्यो, रमाइलो भयो है, रमाइलो भयो।
हजुर, हो, संजोगै भनौँ। एकदम।
अझै पनि घुम्न बाँकी छ, अझै पनि घुम्ने हो। यहाँहरू पनि पोखरा आउनु होला र हाम्रो भाइको नियमित भ्लगलाई चाहिँ सबैजना हेरेर साथ दिनुहोला। धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, मनदेखि धन्यवाद।
फेवाताल किनार पदमार्गमा फोहोर नफलाउने यहाँ चाहिँ भित्र आइपुगेछौँ। अनि यहाँ चाहिँ पुरै खाजाहरूको हो क्या हो, खाजाहरूको। सुनिमा यो साइडलाई के भन्छ साइडलाई?
हलङचोक साइड।
यहाँबाट चाहिँ फेवाताल दामी देख्दछ।
कति खिच्ने र फोटो?
हामी चाहिँ फेवातालको छेउमा मर्का चिया मर्का टीमा आइपुगेका छौँ।
एउटा ग्लासको भिडियो बनाऊ।
दाउराले पकाएको एकदमै अर्ग्यानिक। धन्यवाद सबैजनाले भिडियो हेरिदिनु होला।